नयाँ व्यवस्था लागू गर्छौँ, राजालाई हामीले पुनर्बहाली गर्छौँ, अनि हाम्रो देश हामीलाई चाहिएको व्यवस्था हामी बनाउँछौँ।
यिनीहरूको दिन गिन्ती सुरु भइसकेको छ साथीहरू। वातावरण हेर्नुहोस्, चारैतिर सन्नाटा छाएको छ। यिनीहरूको मुटुमा ढ्याङ्ग्रो ठोकेछ, यिनीहरू घरभित्र लुक्न बाध्य भएका छन्। प्रधानमन्त्री बालुवाटारभित्रै नजरबन्द भएको अवस्था छ, किनभने यिनीहरू खुलेर बोल्न सकेका छैनन्। यिनीहरू अमेरिका जाँदाखेरि लुकेर भागेर आउनु परेको छ। यिनीहरू रङ्गशालामा मारिन्छु कि भन्ने डरले, रङ्गशालामा मारिन्छु कि भन्ने डरले बालवाला प्रधानमन्त्री त्यहाँबाट भाग्नु परेको छ। यो त्यसै होइन, यो पाप गरेर हो नि त। यो देशको किराँत लिम्बुवान अनि नेवार राज्य तामसालिङ भन्ने नियुक्ति चाहिँ हेर्नुहोस्, नेवार राज्य प्रमुख झक्कु सुवेदी, बेकुफ बनाउने जनतालाई तामसालिङ राज्य प्रमुख अग्नि सापकोटा। हुन त म पनि सापकोटा नै हो है साथीहरू। भोजपुरा राज्य प्रमुख सबै बाहुन नेवाबाट प्रतिनिधित्व गरेर नेताका श्रीमतीहरू सांसद भएर अहिले त्यहाँ मन्त्री प्रधानमन्त्रीहरू खाने दाउमा छन्। नेपाली सेना, हामी त शाही नेपाली सेना भन्छौँ, किनकि उनीहरूको पिता पृथ्वीनारायण शाह हुन्। शाही नेपाली सेनाको पनि धारणा आइसकेको छ। राजाले त आफ्नो धारणा स्पष्ट सार्वजनिक गरिसक्नु भएको छ। यो लडाइँमा राजाले पनि साथ दिइसकेपछि त 3 करोड नेपाली जनताले साथ दिएका छन्। यो देशद्रोही गद्दारहरू जो जो देश विरुद्ध षड्यन्त्र गरिरहेका छन् उनीहरू भाग्नु पर्नेछ। उनीहरूलाई भगाएरै छोड्नेछौँ, उनीहरूलाई लखेटिनेछौँ, उनीहरूलाई काल कोठरीमा हाल्नेछौँ। उनीहरूले देश लुटेर यो देशमा वितण्ड मचाएर भ्रष्टाचार गरेर जुन अरबौँ खरबौँ सम्पत्ति कमाएका छन् नि, त्यो सबै राष्ट्रियकरण गरेर यो मुलुकलाई हामी 25 वर्षको बनाउनेछौँ। हामी पाथिभराको इज्जत राख्नेछौँ, हामी मुक्तिनाथको इज्जत राख्नेछौँ, हामी पशुपतिनाथको इज्जत राख्नेछौँ। यी देशद्रोही गद्दारहरू कसैलाई बाँकी राख्ने छैनौँ। धेरै बोल्न आउँदैन, ठोक्न आउँछ। 108 जना हिम्मतिलो छोराहरू मरेर जन्मेको मनोज सापकोटा हो। लडाइँमा कहिले पिठ्यौँ देखाउने छैन, यो तपाईँलाई प्रतिबद्धता जाहेर गर्दछौँ।
सबै जनता तपाईँका कार्यकर्ता हुन् त भने क्या मेरो प्रश्न। सबै जनता कार्यकर्ता हुनु भने ठिक छ, जनता त कार्यकर्ता त होइन। जनताले गलत के सही छुट्याइरहेका छन्। जनताले एउटा स्ट्याटस लेखेको तपाईँको घन्टा आधी घन्टामा तपाईँको ती लाखौँ मानिसले रियाक्ट किन देखाउँछ, किन कमेन्ट गर्छ, किन सेयर गर्छन्? त्यो त्यतिकै त गर्दैन होला, त्यो अरूको पनि गर्न पर्ने
कोही जानै मान्दैन भने गर्ने के त, गर्नुहुन्छ के तपाईँ सुनिलजी?
गर्ने। अब त्यो साँचो सबै लगेर सिंहदरबारमा बुझाउने, त्यसपछि जनताले निर्णय लिने। जसरी हामीलाई हिजोको दिनमा हामी भुक्तानी तिर्छौँ, हामी पैसा तिर्छौँ, मिटरमा जति उठ्छ त्यति उठे बापत हामी पैसा तिर्छौँ, हामीलाई पानी दिनुहोस् भन्दाखेरि नदिइसकेपछि हामी जसरी रित्तो र गाग्री र बाल्टिङ बोकेर रोडमा आउनको लागि बाध्य भयौँ। अब काठमाडौँ महानगरपालिकाले पनि साँचो लगेर बुझाउँछ,
कर्मचारीहरू अब आन्दोलित हुन्छन्, बालेन शाह आन्दोलित हुन्छन्, अब सडकमा निस्किन्छन्।
हुँदैन त। अनि दुःख गरेर काम गरेर बिहानदेखि बेलुकासम्म आफ्नो पेट पाल्नको लागि, आफ्नो परिवार पाल्नको लागि रोजीरोटी गरेर काम गर्ने मानिसको त कुरा रोकिन्छ भने सब सडकमा आउँदैन, सबै रोडमा आउँदैन।
अब आन्दोलनको लागि चाहिँ
सुन्नुहोस् न, आन्दोलन त्यो हुन्छ या हुँदैन, उहाँहरूले पठाउनु भयो भने हुँदैन।
तयारी हो काठमाडौँ महानगरपालिकाभित्र।
सुन्नुहोस् न, उहाँहरूले पठाउनु भएन भने त्यो एउटा कुरा हुन्छ, अब पठाउनु भयो भने ठिक छ। तर हामी के भनिरहेका छौँ भने झन्डै 20 लाख एराउन्डका जनसङ्ख्या बस्ने ठाउँ हो काठमाडौँ महानगरपालिका। तपाईँले भोटरलाई मात्र नहेर्नुहोस् न, भोटरभन्दा बाहिरको पनि त नेपाली जनता हुन्। कोही कोठामा बसेका छन्, कोही भाडामा बसेका छन्। झन्डै 50 वर्ग किलोमिटरभन्दा बढ्ता एरिया छोएको छ काठमाडौँ महानगरपालिकाको। बाटोहरूका भुक्तानी दिन बाँकी छ, विभिन्न तपाईँका हरेक कुराका भुक्तानीहरू दिन बाँकी छ। तिनका कति के रोकिरहेको होला, कति मानिसले ब्याङ्कबाट लोन लिएर काम गरिरहेका हुन्छन्, कसैले आफ्ना घर जग्गा राखेर लोन गरिरहेका हुन्छन्, कोही कोही तपाईँको बिहानदेखि बेलुकासम्म तपाईँको यही ज्यालामा बापत काम गरेर आफ्नो परिवार पाल्छु भनेर हिँडिरहेका छन्। तिनी सबैलाई लात हानेको होइन सरकारले? तिनको बारेमा सोच्नु पर्दैन, तिनको बारेमा बुझ्नु पर्दैन? प्रमुख प्रशासकीय अधिकृत निकाल्ने, काठमाडौँ महानगरपालिका छुटाउने, त्यो त्यस्तो नि हुन्छ। सबैको नाम आउने, काठमाडौँ महानगरपालिकाको छैन। हामीले त्यसो बसेर हेऱ्यौँ, न काठमाडौँ महानगरपालिकाको त्यो पहिलो दोस्रो तेस्रोतिरै हाल्नु भएको छ कि झुकेर भनेर यसो हेऱ्यौँ, लास्ट अन्तिमसम्म हेर्दाखेरि काहीँ पनि छैन। उहाँहरू झुक्किनु भयो होला सायद, उहाँहरू झुकेको होइन, उहाँहरू आत्तिनु भयो।
आत्तिनु भएको छ प्रधानमन्त्री, किन आत्तिने? यो देशको शक्तिशाली व्यक्ति
शक्तिशाली व्यक्ति कसले भने?
केपी शर्मा ओली, अहिलेको प्रधानमन्त्री, नेपालको हालको प्रधानमन्त्री।
कसले भने शक्तिशाली भटी? तपाईँले शक्तिशाली देश, जनतालाई सुख दिएको, देशमै रोजगार खोलेको, हरेक कुराले विकसित भएको देशलाई तपाईँले शक्तिशाली भन्नुहोस्।
जुन देशमा अस्ति ट्रम्पले फ्रड अर्को देश भन्यो, तपाईँ शक्तिशाली भनिरहनु भएको छ कि तपाईँ ट्रम्पको कुरा मान्नुहुन्न? नेपालको नामै सम्बोधन भयो होइन?
हो, नेपालको नामै लिएर त्यो फ्रड भयो सङ्घीयताको विषयमा भनेर।
अनि त्यो फ्रड कसले गरेको? त्यो फ्रड कसले गरेको? तपाईँले गरे हो? मैले गरे हो? अहिले आएका नयाँ अनुहारले गरे हो? सत्ता र कुर्सीमा पालै पिलो घुमाएर उहाँहरू बसिरहनु भएको छ होइन? बालेनजी पुग्नु भएको छ अथवा अरू कोही पुगेका छन्? अनि कसलाई भनेको त्यो फ्रड? अब त के भन्न थाले कार्यकर्ता भने हाम्रो पार्टीको अध्यक्षको नाम तोकेर बोलेको छ र भन्न थाले सबैले, हरेक पार्टीले। देशको नाम आइसक्यो, हाम्रो पार्टीको अध्यक्षको, उपाध्यक्ष, महासचिवको नाम आएको छ र भनेर त्यतातिर पो लान थालिसक्यो बहस त। हेर्नुहोस् त, हाम्रो देशलाई फ्रड भन्यो। अब त्यसले गरेर हामीले कतिपय कुराहरू चुकाउनु पर्ने छ। अब हामीलाई तपाईँका सरसहयोगका कुराहरू, अरू अरू एसियन ब्याङ्कहरूदेखि लिएर हरेक जति पनि हामीलाई सहयोग गर्ने कुराहरू छन् ती सबै रोकिँदैछन्।
हो,
यो अवस्था भइसक्यो।
ग्रे लिस्टमा परिसक्यो नेपाल।
यस कोही तपाईँको त्यो यहाँ पैसा राखेर तपाईँको त्यो यहाँ व्यापार बिजनेस गर्छु भनेर बस्दैन, सबै यहाँ भएका पैसा पनि विदेशमा गएर लगानी गर्नुपर्छ भन्नेतिरमा लागिसक्यो। हिजोको जस्तो वातावरण छैन। छोराछोरी सबै विदेश गइसके, अहिले भएका बुवा आमालाई पनि सबै विदेश लिएर जान थालिसके। पहिला त बुवा आमा यहाँ छन्, दसैँमा टिका लाउनको लागि, तिहारको लागि भए पनि नेपाल आउनुपर्छ भन्ने वातावरण अहिले सबै बुवा आमालाई सुद्धा लिएर जान थालिसके। बुवा आमालाई सुद्धा ग्रिन कार्ड एप्लाई गरिरहेको दृश्यहरू मैले हरेक मिडियामा देखिरहेको छु, अरूले हामीलाई भनिरहेका छन्। यो अवस्थामा पुगिसक्यो। अनि हामी लडेर बस्ने कि एउटा नयाँ नेतृत्व आएको छ, भर्खरको युवा आएको छ, जोस छ, जाँगर छ, आँट छ, साहस छ, त्यो मान्छेलाई लडाउने मलाई भन्नुहोस् न।
अनि चुप लागेर बस्ने यो सबै नि जसरी आज पाथिभरामाथिको अतिक्रमण भएको छ, यो नेपाली जनतामाथिको अतिक्रमण हो, यो राष्ट्रमाथिको अतिक्रमण हो। यिनीहरूलाई त यिनीहरूको औकात डोनाल्ड ट्रम्पले देखाइदिएको छ। यिनीहरूको औकात आज एउटा बालेन शाहले स्ट्याटस लेख्दाखेरि डोनाल्ड ट्रम्पले त्यो विषयमा खण्डन गरेको भिडियो मैले हेरेको थिएँ। गर्व लाग्छ बालेन शाहप्रति साँच्चै भन्ने हो भने। यदि बालेनजी तपाईँ पनि मौलिक धर्म संस्कार संस्कृतिको रक्षक हो भने काठमाडौँ मात्रै होइन देश रुँदा बोल्नुपर्छ। यो मुकुलुङवासीको यो पीडामा मलम थपाउन तपाईँ पनि सडकमा आउनुपर्ने हुनसक्छ भन्ने मलाई लाग्दछ। किनभने तपाईँलाई जिताउन महत्त्वपूर्ण भूमिका खेलेको एउटा अग्रज पात्र मनोज सापकोटा पनि हुँ। हामी एउटा कुरो तपाईँहरूलाई के आश्वस्त पार्न चाहन्छौँ भने लडाइँ लड्नुहोस्, रगत बगाउनलाई बाहुनको छोरो आउनेछ, त्यहाँ नेपाल र नेपालीको छोरो आउनेछन्, युद्ध लड्नेछन्। यिनीहरूले त टेबल मुनिबाट ल्याएको व्यवस्था हो, यसलाई त हामी जरोदेखि उखालेर फाल्नलाई यो मैदानमा अहिले आएका छौँ। हामी अहिले तपाईँहरूलाई समर्थन गरिराख्दाखेरि 1 बजेदेखि हाम्रो आन्दोलन थियो, तर हाम्रो एकैबद्धता यो मुकुलुङवासी बचाउ अभियानका, पाथिभरा बचाउ अभियानका साथीहरूमाथि एकैबद्धता जनाउनलाई हाम्रा सम्पूर्ण योद्धा साथीहरू सुनेर बसिराख्नु भएको छ, हो कि होइन? पाथिभरा, पशुपति, हलेसी, मुक्तिनाथ लगायतका नेपालका देवी देवालयहरू यो देशको शान मान हो, यो देशको स्वाभिमान हो। यो माथिको अतिक्रमण नेपाली जनताले सहने छैनन्। हामी जुनसुकै परिस्थितिमा तपाईँहरूको लडाइँमा साथ छौँ भन्दै साथीहरू, यहाँ पछिल्लो अवस्थामा राजाले सम्म पाथिभरा अतिक्रमण विरुद्ध आफ्नो अभिव्यक्ति दिएको भन्ने मैले ठानेको छु। किनभने
सेनाको पनि धारणा आइसकेको छ।
यसमा।